बस्नु हुँदैन थाहा छ, त्यो पनि उहाँहरूलाई सरकारी जग्गा मेरो भन्नु पाइँदैन, त्यो पनि थाहा छ। बसी त हाल्नुभयो। बुझ्ने र मानवता भएको सरकार लाग्छ आज धेरै युवा पुस्ताको सरकार। उहाँलाई व्यवस्थित गरेर प्लिज डोजर लगाइदिनुहोस् न। किन यसरी रोडमा उहाँहरू बरबराउँदै निस्किनु पर्थ्यो र? सबैले लाग्छ आफू बसेको घर, आफ्नो परिवार राखेको घर बसिसकेपछि आफ्नो विकल्प हुँदैन। एक्कासी आएर भत्काइदिँदा, डोजर लगाइदिँदा मान्छे हो, मानवता हो, सचेत प्राणी हो, त्यो अलिक भएन कि भन्ने मलाई नि लाग्छ। अनि त्यही सबै आफ्नो घरै नै सबै डोजर लगाइदिएपछि त्यहाँभन्दा अरू विकल्प कहाँ कसरी के खोज्नु र? बस्ने घरमै सबै थोक हुन्छ। त्यो कुरा सरकारले बुझिदिनुहोस्। आजको यति धेरै मत लिएर जनताले चुनिएको बुझ्ने युवा पुस्ताको सरकार, सुकुम्बासीहरूलाई यसरी रोडमा बरबराउन बाध्य नगराउनुहोस् न सरकार। कृपया मानवता भएर मानवको व्यवहार देखाइदिनुहोस्। अब कति त जबरजस्ती पनि अब सुकुम्बासी नभए पनि सुकुम्बासीको रूपमा अब अरू ठाउँ हुँदा पनि बस्नुभयो होला, त्यो चाहिँ छानबिन गरेर सुकुम्बासीलाई सुकुम्बासी सरह व्यवस्थित गरिदिनुहोस्। सुकुम्बासी हुन नसुहाउनेहरूलाई त्यही अनुसार सजाय दिन सक्नु पनि त हुन्छ नि, र उहाँहरूलाई विस्थापित गर्न पनि सक्नुहुन्छ नि सरकार। डोजर गुडुङडुङ गुडुङडुङ लगाइदिनुहुन्छ। कति घरमा बिरामी होला, कति घरमा अशक्त होला, कति बिहान बेलुका छाक टार्न भोक टार्न नसकी कहाँ आफ्नो एक गाँस भातको लागि, आफ्नो भोक टार्नको लागि भौतारी हिँडेको अवस्था होला, कति बालबच्चाहरू घरमा छोडेर। त्यो कुरा चाहिँ बुझिदिनुहोस् सरकार, हाम्रो अहिलेको शक्तिशाली सरकार र युवा पुस्ताको सरकार। विनम्र अनुरोध, यसरी रोडमा बरबराउन लाउनु हुने अवस्थाको पहिला जस्तो पुरानो जस्तो सरकार छैन भन्ने मलाई आशा लाग्छ। उहाँलाई राहत दिनुहोस्, व्यवस्थापन गरिदिनुहोस्। मेरो पनि अनुरोध हाम्रो अहिलेको आसलाग्दो शक्तिशाली सरकारलाई। धन्यवाद भाइ अहिलेलाई।